यो दिदीलाई चाहिँ बजारमा घुम्नको लागि मात्रै बोलाएको हो मैले। कि जाने हाम्रो घर आज गएर भोलि आऊ। यता पनि यति पार गरेर आइसकेँ म। अब के को के हालत हुने हो नि। हामीलाई छोडेर सब्जी किनेर आउँछु भनेर जानुभएको थियो। हामी पनि यता फलफुलहरू किन्दै थियौँ, लुकेको हामी दुईजना। यसै गर्छु जस्तो लागिरहेको थियो मलाई। यसरी जोगाएर लगेपछि कसो बिग्रेला त? यतिको आइडिया चाहिँ लाउनु पर्ने हुन्छ है साथीहरू। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु। म चाहिँ साथीहरू अहिले बजार जानको लागि रेडी पनि भइसकेँ, किनभने भोलि चाहिँ एकदमै स्पेसल डे रहेको छ। के हो त्यस्तो भनेर चाहिँ हजुरहरूले भिडियो मार्फत नै हेरेर थाहा पाउनुहुनेछ साथीहरू। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथसाथै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला। अहिले चाहिँ साथीहरू कस्तो मौसम धुम्म कालो भइराखेको छ नि त, पानी पर्ला जस्तो। त्यही भएर म चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ, नभए अहिले एकछिनमा आधी बाटोमै पानीले भेट्छ। अहिलेको मौसमको चाहिँ केही फिक्स हुँदैन, अहिले घाम लागिरहेको हुन्छ, अहिले पानी आउँछ, हावा आउँछ, के के हो के के साथीहरू। त्यही भएर म चाहिँ अब ढिला नगरी जानुपर्ने हुन्छ। साथीहरू म चाहिँ फाइनली दमक पनि आइपुगिसकेँ। अब चाहिँ यहाँ के के किन्नुपर्ने म यहाँ सम्झिँदै किन्नुको लागि जाँदैछु। मैले चाहिँ फोन गरेँ हो, जुनको दिदीलाई पनि बोलाइहालेँ। ओ दिदी के हो त, जाऊँ न होइन हामी पनि नाच्दै।
राधिकाहरू।
राधिका म त कृष्ण मात्रै हेर्छु।
राधाहरू, राधा।
अब जहिले मनुष्यहरूलाई चाहिँ यस्तो केही न केही झ्याङ झुङ्गो भइरहेको हुन्छ साथीहरू। म देखाउँछु त। साथीहरू मैले चाहिँ यहाँ नानीको लागि लुगा पनि किनिसकेँ। अब चाहिँ फेरि अरू अरू सामानहरू किन्नको लागि जानुपर्ने हुन्छ। छोटो मिठो सपिङ आएर चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ। एक झोला लुगा लगिदिएको छु मेरो प्यारो छोरालाई। साथीहरू अब चाहिँ सब्जी मन्डीतिर हो, यहाँ सर्टकट बाटोबाट। यहाँ चाहिँ म कहिले गएको थिइनँ, कता हो नि, भिडियो त राम्रै आउने रहेछ।
अब खै के भएको के भएको गाली
अब म हिँडिसकेपछि मिनी भ्लग पनि बनाउनु त बनाइहाल्छु साथीहरू, त्यही भएर मैले चाहिँ बनाउँदैछु।
त्यो सुध्रेर पर पर बोला
अब के किन्नु पर्ने थियो सब्जी मन्डीमा गएर भनेर त्यही पो बिर्सेँ मैले त।
त्यो सुध्रेर हो क्या त्यस्तो।
मटर दिदी म सम्झिँदैछु बिस्तारै, आज बदाम खाएको थिइनँ, सबै बिर्सेँ।
त्यस्तोहरू चाहिँ नि गधालाई हुन्छ अरे क्या त्यस्तो।
यसले ल्याउँछ हौ फेरि खालखालको बाटोमा।
गधालाई आज जोक सुनायो भने भोलि मात्रै हाँस्छ अरे नि।
हो
हो त्यो, त्यसमा तिमी पनि पर्दो रहेछ।
सेम तिमी जस्तो रहेछ हौ।
आज लिनु आएको भोलि सम्झिनु अनि आउनु फेरि।
पर्सि लिन आउँछु ल।
ल।
सेम सेम बट डिफ्रेन्ट हो नि त, 19-20को मात्रै फरक हो।
होइन होइन होइन।
अब यो स्कुल त यहाँ पर छ त।
साँच्चै मम्मीको के भएर हात भाँचेको?
म चाहिँ फेरि यता कति हिँडे पनि थाहै पाउँदिनँ साथीहरू, तर यो चाहिँ म फर्स्ट टाइम हिँडेको, यो बाटो सर्टकट रहेछ। निस्क्यौँ अब यता सब्जी मन्डी जाने बाटोमा। साथीहरू हामी चाहिँ सब्जी मन्डी पनि आइपुगिसक्यौँ। बजार सबै खरबुजा नै खरबुजा भइरहेको रहेछ। लानु त यो झोलामा हालिदिनु। टमाटर पनि लान्थ्यो कि, तर टमाटर त सबै क्याट्टाक्क छ त हौ। कसरी? अब चना मटर कहाँ पाउँछ बजारभरि खरबुजा नै खरबुजा।
दोकानमा।
यसरी एकजना भिडियोग्राफर चाहिन्छ है मलाई। भरे खाजा के लिन्छ दिदी? खै यहाँ चाहिँ आफै लानुपर्ने है क्या?
उता हिँड्न,
हुँदैन।
मान्छे छैन।
दिदी आँप हेर्नु न कति राम्रो आँप हौ। कता राम्रो छ भनेर खोज्दै हिँड्दा हिँड्दै बाहिर निस्किसक्यौँ। अब के मुला त फेरि कहाँ चाहिँ किन्नु भन्नु त तपाईँ आफै? सबै दोकान यो किन्नु चाहिँ आएको म, तर छान्ने काम चाहिँ दिदीको है। उसले अलिक मजाले चिन्छ नि त, त्यही भएर साथीहरू। ठ्याक्कै सब्जी दोकान चाहिँ देखिरहेको छ दिदी तपाईँलाई त। पछि गर्ने कि पहिले चाहिँ गर्नुहुन्थ्यो काम यस्तो?
तिमी जस्तो रहेछ हेर त।
त्यस्तो दुइटा दुलो भएको छैन है म तिमीलाई।
तिम्रो त दुलै छैन।
यहाँ आएर तिमी ठिक लाग्ने छोडो मलाई। बजार खरबुजा नै खरबुजा साथीहरू। हामीले चाहिँ यसपालि खेतीमै गएर लिएर आयौँ।
पनि खायौँ। तर भाइ कसरी छ खरबुजे हो किलो? कति? 40? बल्ल घटेछ। 100 120मा पनि खाएको हो क्या केजी किनेर। तर हिजो अस्ति भएर हामीले पहिला खालकोलाई 70 रुपियाँ केजी ल्याएको नि त। सब्जी मन्डीमा लुकिराखेको छौँ। उहाँ पर त्यो दिदी हुनुहुन्छ कि कता छ भनेर हामीलाई हेर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ लुकिराखेको छौँ देख्छ भनेर। मुला जोगिदिनु भयो? एक केजी जोगिदिनु त। ऊ पर दिदी मजा हेरी हामीलाई छोडेर सब्जी किनेर आउँछु भनेर जानुभएको थियो। हामी पनि यता फलफुलहरू किन्दै थियौँ नि, लुकेको हामी दुईजना। हामीले चाहिँ साथीहरू लगभग अब कामहरू सकिसक्यौँ। यहाँ छाता चप्पल किन्नको लागि आएको छौँ। दिदी बुढो छाता लग्नु है, तपाईँको त बेहोरै छैन, भत्काइहाल्नुहुन्छ। हो त ठिक छ, थिच्नु न त, चुइँ उठ्छ अनि।
अब कुर्ता त कहाँ खोज्नु जाने? थिच्ने चाहिँ छैन।
छैन थिच्ने, त्यहाँ त फिर्ता गरिहाल्नु। वाउ, मान्छे नै सेक्सी हो कि छाता नै सेक्सी हो। बस है बुनु। दिदी के खाजा खुवाउनुहुन्छ आज? हाट खोलाको दिदी
दुई चप्पल
नखाने, नयाँ चप्पल फिते किने भनेर होला, दुई चप्पल पो अरे। दाइ फ्यान चलाइदिनु न एकछिन, मऱ्यो त गर्मीले।
यो छाता
किने पनि नकिने पनि एकछिन हावामा बसेर त जाऊँ न। मेरो चाहिँ लगभग काम सकिसक्यो साथीहरू, अब केकहरू लिन जानुपर्नेछ।
के?
अँ
हेलो दाजु, 350 मिल्छ त?
मिलाएर दिनु न दाइ, यो दिदी तपाईँको रेगुलर कस्टमर होइन। आहा फ्यान चलो।
कसको बर्थडे?
भोलि मेरो टिका लगाएर पैसा देऊला,
घर त थाहा छैन।
500 रुपियाँ दिएको टिका लगाएर म देखाउँछु नि घर।
3.5मा।
मिल्दैन अरे दिदीले चाहिँ यो बुवाको लागि एउटा छाता लान खोजेको, मिल्दै मिल्दैन त।
दाइ।
जहिले पनि जहाँ पनि चुई चुई छाता। नयाँ छाता किनेपछि यतिको चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू। यसै गर्छु जस्तो लागिरहेको थियो मलाई। दिदी अलिअलि दाजु पनि हो, पस्छ फेरि के किन्नुलाई। आएको बेला यसो नानीको टिफिन क्यारीहरू वाटर बोतलहरू पनि लग्नु पर्यो भनेर साथीहरू म चाहिँ यहाँ किन्नुको लागि आएको छु। निलो कलरमा दाइ, त्यो त पहेँलो रहेछ।
यो चाहिँ राम्रो लाग्यो।
अँ यो वाटर बोतल पनि मलाई मन पर्यो, उसको दुइटा त छ तर पनि लगिदिइराख्छु।
भाइरल बनाइदियो त पशुपति के अरे?
सामानहरू किन्ने काम साथीहरू लगभग सकिन लाग्यो, अब चाहिँ जानुपर्ने हुन्छ। के त यसको थाहा छैन र देख्दै नि, सामान बोक्ने मान्छे खुर्को बोकेर हिँड न तिमी। दमका घर छ, मलाई के को डर छ।
छिटो।
आया माछाले मेरो मुलाहरू नाङ्गै लडिरहेछ यहाँनिर।
साँच्ची यो मुलालाई किन लुगा लगाइदिएको?
तिम्रो कटो खोलेर लगाइदेऊ न। हो त
तिमीलाई त अट्दैन नि त यो।
बोकिदेऊ है सामान, लु त्यति बोकिदेऊ। उसलाई यत्रो बोक्न दिएर पनि अझै मेरो यति छ साथीहरू। यतिको भारी बोक्ने साथी चाहिँ हुनुपर्छ है फेरि दमकमा।
अहिले छिटो।
ए नबल त्यति लागेर हिँड। ओइ तैँले मलाई किन कुटिस्, अब न्यु खोज्छु, अहिले पो दुःख त मलाई।
भारी काम छ।
बाउलाई भनिदिन्छु जा,
बाउला त भन्छ तर कसको बाउला भन्छ?
तेरो बाउलाई, अङ्कललाई। हामी चाहिँ अझै पनि साथीहरू हिँडेको हिँडेको छौँ। यहाँ झोला देख्न सक्नुहुन्छ थपेको थपै है। दिदी कस्तो लाग्यो तिमीलाई आज मेरो सपिङमा बोलाउँदाखेरि? खुसी छौ नि? खाना केही खाएको छैनौँ खाजाहरू, यतिको चाहिँ हिँडाउनु पर्ने हुन्छ है। तिम्रो काममा कस्तो हिँडाउँछौ, मेरो काममा पनि त्यसरी नै हिँड।
मेरो काममा चाहिँ म यसरी हिँडाउँदिनँ ल, शरीर ल।
ज्याटी मलाई सिटी चढाउ बहिनी भन्दै थियो यसले, तर म चढाउँदिनँ किनभने मलाई दिदी फिटनेस सम्बन्धी पुरा म अलिक गहिरै प्रेमी हो क्या, त्यही भएर।
यस्तोलाई चाहिँ फिटनेस भन्दैन ल, मासु र चुइया
एक्सपेक्टेसन भर्सेस रियालिटी नगर नि तिमी फेरि। म पनि स्लिम हुन्छु, दिदीलाई पनि स्लिम पार्छु, त्यही भएर मैले साथीहरू सिटी नचढाएको, नभए अघि चढाइहाल्थेँ कतिवटा सिटी।
हो।
मैले चाहिँ फाइनल्ली हाम्रो दिदीलाई सिटी चढाएको छु। अब त खुसी होला नि है। दाँत त्यो साह्रो खुसी पनि नहौ, आफै गएर त्यही भएर मात्रै सिटी चढेको साथीहरू।
मेरो दाँत मेरो मर्जी, देखाउनु कि बन्द गर्नु।
हो आइम एकछिन हातलाई त रेस्ट भयो नि त्यति भए। अब यो सामानहरू चाहिँ साथीहरू बस स्ट्यान्डमा गएर घर जाने म्याजिकमा लगेर हालिदिने हो। अनि म चाहिँ टक्क स्कुटरमा केक लिएर जान्छु। केक कसरी जोगाएर लगौँ भनेर मलाई तनाव भइसक्यो, फेरि कोही साथी पनि ल्याएको छुइनँ। यो दिदीलाई त्यही बजारमा घुम्नको लागि मात्रै बोलाएको हो मैले। कि जाने हाम्रो घर आज गएर भोलि आऊ,
हस्, दुःख नगर।
एक पिस केक दिन्छु हौ,
अह, नखाउँ होला।
बेलुन एउटा बेलुन पनि दिन्छु।
अह, मलाई नखानु भने।
यत्रो भएको पनि मान्दैन।
छ नि त। ए कहाँबाट मिठो आलुको सब्जी बनायो दिदी?
पनि यस्ता आलुहरूको गन्ध त मलाई आउँदैन, मासुको मात्र आउँछ।
आलुमा मासुको जस्तो मसला पिसेर हालेर झुकाएको होला, तर म झुकिँदिनँ। आलु नै हो यो, आलुदम हुनसक्छ।
ओ त्यो चाहिँ हो।
गन्ध पनि गयो अब त। मासु is love भन्नेलाई आलु पनि मिठो बनायो अरे आज चाहिँ।
त्यो खानेको नि भुँडी दुख्छ होला।
कस्तो मिठो स्मेल चाहिँ भनिदिनु साथीहरू, म जे पनि गनाएँ है, मिठो पनि गनायो नमिठो पनि गनायो। मलाई मान्छेहरूले कति सिकाउँछ क्या, स्मेल भन न, स्मेल मिठो लाग्छ भन्छ कि नमिठो बनाएर पनि गनायो भन्छ भन्छ, तर my life my choice होइन, गनायो।
हगो भने नि गनाउँछ।
तिमीलाई गनायो कि स्मेल आयो?
मलाई केही पनि आएन।
कुकुर जस्तो नाक भएको चाहिँ मै मात्रै रहेछु क्या।
नाक मात्र होइन, पुरै सर्लक्कै।
यति धेरै सामान भएको छ साथीहरू, यो चाहिँ अब म्याजिकमा पठाउनु पर्ने हुन्छ। सबै पोकै पोका, एउटा दुईवटा तिनवटा चारवटा, यो पोकाहरूमा पनि कति धेरै पोकाहरू छ भन्ने कुरा त साथीहरू मलाई मात्रै थाहा छ। यो चाहिँ अब गाडीमा चढाएर म चाहिँ एकछिनमा जान्छु, अझै सामानहरू बाँकी छ साथीहरू। स्पेसल डे हो नि त भोलि, त्यही भएर यसो स्पेसल त बनाउनु पर्यो। गाडी हेर्न चाहिँ यहाँ हाम्रो गाउँतिर जाने चाहिँ कुनै पनि अरू बेला चाहिँ एउटा दुइटा लागिरहेको हुन्थ्यो पालै पालो, तर अहिले चाहिँ रहेनछ। त्यतिखेरसम्म चाहिँ म चटपटे खाँदै गर्छु। यहाँ दिदी पनि हुनुहुन्छ दुईजना भएर। अनि गाडीमा सामान हाल्दा फेरि उतै कुद्नु पर्ने रहेछ माथि नै।
गाडी आयो,
गाडी त आयो तर हाम्रोतिर होइन नि त, त्यो हाइएस हो कि एएस हो त्यो गाडी, चढेको पनि छैन, नाम पनि थाहा छैन फेरि। म चाहिँ अब उपर दोकानमा गएर एउटा चिसो लिएर आउनु पऱ्यो, कोक खाने चटपटेसँग। दिदी लिएर आउँछु ल कोक।
अर्को पनि आयो त गाडी।
अर्को पनि आइन्छ तर हाम्रोतिरको आएन नि त। हाम्रो त आयो भने सिधै यहीँ आउँछ, स्ट्यान्ड नै हो।
यो यहाँदेखि चाहिँ कहाँ कहाँ जान्छ?
यहाँदेखि लबडादेखि मुनि जान्छ, बाह्रघरे, लालढुङ्गा, संसारे, ऐ खलासी नै हुन्छ क्या म त, सबै ठाउँ थाहा छ, दाम पनि थाहा छ।
संसारले त्यो जान्छ।
संसारदेखि अलिक तल त हाम्रो घर हो त। कटिहार जानुपर्छ, कटिहार आउनुपर्छ।
संसारे शनिश्चरे।
शनिचरे बजार, पहिले हामी जमानामा संसारे संसारे भन्थ्यौँ, आज संसारे बजार हो। तर अहिले त यस्तै हेरेको त राम्ररी भनेको त शनिचरे पो रहेछ त बोर्डमा त। एक एक प्लेट चटपटे खान थाल्यौँ साथीहरू। हामी चाहिँ यहाँ कोक पनि लिएर आएको छु मैले अघि नै। कस्तो लाग्यो दिदी चटपटे?
चटपटे जस्तो छ भने कस्तो हुन्छ? चटपटे खाँदा त
यसलाई त सोध्नै बेकार छ फेरि, त्यही पनि म सोधेको सोधेको गर्छु। भुजा बिनाको चना मटर भुजियाको मात्रै साथीहरू, एकदम मिठो।
काँक्रा त तेरो बाउले हाल्नु नि।
धेरै एक्सले हाल्यो होला नि काँक्रा त। चटपटे वरिपरि
यति रुगिन्जेलमा त तिमी त केकै लिएर आइसक्थ्यौ नि
साइड राखेर कोक खाने। अनि केक त ल्याउँदा हुन्छ नि, अनि भरे लाने केमा, यत्रो सामान चाहिँ केमा लाने एउटा स्कुटरमा?
अनि केक लिएर आएर अनि यहाँनिर चढाएर अनि जाँदा हुँदैन त, लाटी के बिग्रिन्छ?
केक बिग्रिन्छ नि त। आज जति सक्दो मैले केक चाहिँ मजाले जोगाएर घर पुऱ्याउने कोसिस गर्छु। अब पनि भएन भने त कहिले लान्न केकै, भरे नाम चाहिँ सरिरहेको हुन्छ क्या खालि। जाऊ ल राम्ररी लु। हाफ इन्ची हो क्या दिदी? ल गाडी पर्खिँदा पर्खिँदै आएन, अनि दिदीलाई चाहिँ ढिलो भएर जानुभयो। म चाहिँ अब एकछिन पर्खेर सामान हालिवरी मात्रै यता फेरि फर्किनु पऱ्यो भनेर बसेको। कहिलेकाहीँ त के को पनौती लागेर गाडी नै भेटिँदैन हौ। हाली गाडीमा सामान हालिदिएर यहाँ केक लिनको लागि पनि आइपुगिसकेको छु। गाडी पर्खिँदा पर्खिँदा ढिलो भएर दिदीको चाहिँ घरबाट कल आयो नि त, अनि दिदी चाहिँ जानुभयो। अनि मैले चाहिँ पर्खेर सामानहरू हालिदिएर अहिले चाहिँ यहाँनिर केक लिनको लागि पनि आइसकेको छु साथीहरू। अब चाहिँ जति सक्दो केक जोगाएर लानुपर्ने हुन्छ, हेरौँ कतिको जोगिन्छ। फेरि गाडी चाहिँ हाम्रो घरसम्म जाँदैन अरे, यहाँ डाँडासम्म मात्रै जान्छ अरे नि त, त्यहीँसम्म पनि होस् न त भनेर त्यो चिनेको कसै घरमा राखिदेऊ भनेर म चाहिँ आएको छु साथीहरू। तर त्यो गाडी भनेर त मै छिटो घर पुग्छु, त्यो भोलि नओर्लिन अझै टाइम लाग्छ नि त। अनि फेरि घर पुगेर सामान लिन आउनुपर्ने हुन्छ। केक पनि रेडी भइसकेको छ। अब नामहरू अनि यसो स्नो स्प्रेहरू झिरझिरहरू किनेर यहाँबाट पनि जानुपर्ने हुन्छ। ढिलो भइसक्यो साथीहरू, अहिले रात पऱ्यो भने फेरि बिजोक हुन्छ नि। दाइ प्याक नाप्न दिनुभयो? ल छिटो छिटो काम सकेर घर गइहाल्नु पऱ्यो भनेर आएको, तर उस्तै हो साथीहरू, जहिले तहिले ढिलो त हुन्छ, त्यही पनि होस्। अब केक पनि साथीहरू फाइनली रेडी भइसक्यो। यहाँ चाहिँ दुईवटा केक छ। अब चाहिँ यो जोगाएर लाने काम चाहिँ मेरो हो। अब मैले त नि त लानु पऱ्यो साथीहरू, त्यही भएर अब चाहिँ यहाँ बिलिङ गरेर जानुपर्ने हुन्छ, फेरि ढिलो हुन्छ। एक त केक बोकेर हिँडेको झन् अजार भयो भने त फेरि पहिले यहाँ बसिरहेको हुन्छु म। गाडीले पो सामान लग्दो कि लग्दैन।
फेरि दमकाएरै लाने बेला हुन्छ नभए। यो चाहिँ अब मैले जसरी भए पनि एनी how जोगाएर घर पुऱ्याउनु पर्ने हुन्छ। फेरि आजै चाहिँ मैले साथीहरू पनि कोही ल्याइनँ क्या पछाडि बोक्ने। अघि दिदी त हुनुहुन्थ्यो एकछिन त्यो सपिङ गर्न जाँदाखेरि, तर दिदीलाई त लाने काम छैन, अब वहाँनिर जानु पनि हुन्न, त्यही भएर। यसरी जोगाएर लगेपछि कसो बिग्रेला त? यतिको आइडिया चाहिँ लाउनु पर्ने हुन्छ है साथीहरू। यता पनि झराइदिन्न, यता पनि झराइदिन्न, बिचमा। फेरि जहिले केकहरू लाने चाहिँ मेरै हुन्छ क्या साथीहरू, मैले नै लानुपर्छ। जसको बर्थडे भए पनि जे भए पनि म हो क्या केक ओसार्ने चाहिँ, त्यही भएर मलाई पनि फेरि टेन्सन हुन्छ। कहिले राम्ररी केक पुगेको छैन नि त घरमा, खालि नाम बिग्रिराखेको हुन्छ, कहिले कता च्यापिराखेको हुन्छ, सरिराखेको हुन्छ, अनि डर पो लाग्छ। आली बाटो छ भने त पिच छ नि राम्रो, फेरि घरतिर जानेतिर खाल्टाङ खुल्टुङ छ र ग्राभेल बाटो छ, अनि केक सर्नुको ठुलो कारण चाहिँ त्यही है। फेरि हेर्दै गर्नुहुन्छ मान्छेले, म भिडियो बनाउँदै गर्छु। अब चाहिँ साथीहरू एक दुई प्याकेट चक्लेट पनि लग्नु पऱ्यो। यहाँ दुईवटा, पाँच, तिन प्याकेट जति कफी चक्लेट। फेरि एक झोला सामान चाहिँ थप्यो साथीहरू। आज चाहिँ घर पुग्ने बेला भइसक्यो। सामान किन्दा किन्दै कहिले किनिसक्दिनँ, बाटोमा पर पुग्छु एउटा सम्झिन्छु फेरि किन्छु, फेरि पर पुग्छु फेरि सम्झिन्छु। घाँटी नै सुकिसक्यो धेरै बोलेर आज मेरो। अब भिडियो पनि बनाउनै पऱ्यो साथीहरू। कसरी हेरिराखेको हुन्छ परबाट अङ्कलले यस्तो गर्दा, एउटा अङ्कलले चिनेको हो कि किन फेरि जाम भएको यहाँनिर?
जाम भयो त।
यो साँघुरो बाटोले गर्दाखेरि त नि कहिले टाइममा पारी पुगिँदैन हौ, कहिले माथि एउटा बाटो बन्छ र। यो बाटो चाहिँ कहिले बनिन्छ र आनन्द हुन्छ। यहाँ माथिबाट बाटो जाने छैन नि त, अझै 3 वर्ष लाग्छ यो बाटो बन्नलाई। यहाँ मुनिबाट हिँड्नु परेको छ। फेरि जहिले आउनुपर्छ आफू चाहिँ क्लास, जहिले यहाँनिर जाम भइरहेको हुन्छ क्या साथीहरू, गाह्रो छ। यताबाट ठ्याक्कै माथि सर्र जाँदा हुन्थ्यो नि, तलै आउनुपर्छ। अहिले त एउटा मात्रै बाटो भएको छ। माथि त सायद माथि माथि जाने पुल हुन्छ होला है, एकैचोटि उर्लाबारी पुग्नलाई मात्रै त्यहाँ चढ्नुपर्ने, होइन भने तलैबाट झर्नुपर्ने होला यहाँ। बिहान आएको मान्छे बेलुका भइसक्यो, अझै किनमेलै सकिँदैन। अब चाहिँ बिर्से पनि होस्, सरर जाने हो घर। साथीहरू म चाहिँ यहाँ लभ डाँडामा पनि आइपुगिसकेँ। अब यहाँदेखि तल चाहिँ म हिँड्दै जान्छु नि त, त हजुरहरूलाई पनि थाहा भइसक्यो होला। मेरो भिडियोमा खालि दमकदेखि घर, घरदेखि दमक मात्रै हुन्छ नि त साथीहरू, त्यति त हजुरहरूले पनि अब थाहा पाइसक्नु भइसक्यो होला। यहाँ चाहिँ फेरि कहिले बन्दैन क्या पिच बन्यो भने चिप्लिन्छ अरे, धेरै एक्सिडेन्ट हुन्छ अरे, कसले भन्दैथ्यो त्यस्तै होला कि के हो पनि थाहा छैन मलाई कारण चाहिँ। तर यो लभ डाँडादेखि मुनि उत्रिने बाटो चाहिँ यस्तै हो, खाल्टाङ खुल्टुङ। यत्रो सामान बोकेर अब कसरी घर पुग्नु। यहाँको बाटोको कुरा गरेकै साथीहरू मैले चाहिँ यहाँदेखि चाहिँ बरु पिच छ, माथिदेखि तल आउने चाहिँ खाल्टाङ खुल्टुङ ढुङ्गाको बाटो। अब चाहिँ जति सक्दो केक पनि जोगाउँदै घर पनि छिटो जानुपर्ने हुन्छ। मेरो सामान पनि रिसिभ गर्न आउनुपर्ने छ फेरि डाँडामा, गाडी घरसम्म नपुग्ने भए जस्तो। अब म चाहिँ साथीहरू स्कुटर लिएर अलिक पर पनि आइसकेँ। मलाई चाहिँ यहाँ स्कुटीको यो बिचमा केक अट्दैन होला जस्तो लागेको थियो, धन्न अट्ने रहेछ। अब चाहिँ म बिस्तारै जान्छु जति सक्दो यो केकलाई जोगाएर। मलाई चाहिँ फेरि केक लाने कुरामा मेरै विश्वास छैन क्या, जहिले केही न केही बिग्रिराखेको हुन्छ। अनि अहिले पनि डर त लागिरहेको छ, तर ढिलो जान्छु बरु बिस्तारै जान्छु जोगाएर भनेर जानु लागेको साथीहरू। केक बिग्रियो कि बिग्रेन भनेर चाहिँ म भरे घरमा गएर हेरेर भने चाहिँ बिग्रियो कि बिग्रेन भनेर देखाउँछ देखाउँदिनँ, किनभने भोलि नै देखाउँछु हजुरहरूलाई चाहिँ कसको बर्थडे भन्दा पनि हजुरहरूलाई भोलि नै थाहा हुन्छ। अब चाहिँ म ढिला नगरी जान्छु साथीहरू। म चाहिँ साथीहरू यहाँ डाँडामा पनि आइपुगेँ, सामान पनि लिएरै जानु पर्यो, जसरी भए पनि भरे लिन आउनु रात पर्छ भनेर लगाउन आँटेको, यसरी राखेको छु है। अगाडि केक यसरी छ, अहिलेसम्म त पिचमा सरर आएको थियो, बाटो यस्तो छ फेरि बनाएको हो कि भत्काएको होला। यसरी हालिसकेपछि समय हाल्नु नि, यता पनि बाटो छैन उता पनि बाटो छैन, झन्डै चिप्ले। यता पनि यति पार गरेर आइसकेँ म। अब केकको के हालत हुने हो नि, कमसेकम यसरी थुपारेपछि त सम्मै हाल्नु नि हौ। त्यही माथि पानी परेर यस्तै खोला हो कि बाटो एउटै भइराखेको छ। आफ्नो चाहिँ फेरि आँखामा किरा पसेर कस्तो पोलो रुँदै जाँदैछ यो, सबै मस्कराहरू पनि डल्लेको होला। घर त अब नजिकै हो, तर के गर्नु बाटो यस्तो भएपछि। अब केक बोकेर म हिँड्दै जानु कि बिस्तारै जानु होला स्कुटरमा। छ्या, यस्तो बिजोग छ फेरि मेरै।
अगाडि पनि छ सामान, पछाडि पनि टन्नै। यत्तिको आइडिया चाहिँ लगाउनु पर्ने हुन्छ है साथीहरू। सबै बजारै उठाएर ल्याएपछि अब के गर्नु त? अब जे भए पनि बिस्तारै जानु पऱ्यो। अँध्यारो पनि हुन लागिसक्यो, फेरि घर पुग्दा अँध्यारो हुने रहेछ आज। हिँड्दा त म उज्यालोमै हिँडेको नि त, तर अब टाइम लाग्यो साथीहरू, बिस्तारै आएको। बाटो देखेर फेरि उस्तै विरक्त चल्छ, स्विमिङ पुल भइरहेछ। साथीहरू, म चाहिँ फाइनल्ली घर पनि आइपुगिसकेँ। जुन कुराको डर थियो त्यही भयो। ठुलो केक चाहिँ अलिअलि बिग्रियो, सानो चाहिँ बरु ठिकै आइपुग्यो। जहिले यस्तै हुन्छ र मलाई त कस्तो टेन्सन लाग्छ साथीहरू, तर पनि अब केही छैन, जे हुनु भइगयो। म चाहिँ फाइनल्ली घर पनि आइपुगिसकेँ साथीहरू। आँखाभरि किरा पसेर यहाँ आएर निकाल्दा निकाल्दा बल्ल बल्ल अलिक सन्चो भयो। आजको लागि चाहिँ मेरो भिडियो यति नै। मैले चाहिँ आज दिनभरि के के गरेँ अनि कता कता गएँ भनेर हजुरहरूले भिडियो मार्फत देख्नुभयो साथीहरू। अहिले चाहिँ एकदमै रात पनि परिसकेको छ। म चाहिँ फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ सबै मेरो युट्युब फ्यामिलीहरूलाई गुड नाइट अनि बाई बाई।